कौसीबारीका अभियन्ता पत्रकार धनसिंह धामीले अहिले धेरै किसानहरूलाई बोट बिरुवाहरू सहयोग गरेपछि कतिपय किसानहरू व्यावसायिक रूपमै उत्पादन गरिरहेका छन्। उनले विभिन्न फलफुल जातिका बिरुवाहरू, ड्रागन फ्रुटका बोटहरू निःशुल्क रूपमा वितरण गरेपछि कतिपय किसानहरूले अहिले व्यावसायिक रूपमै उक्त ड्रागन फ्रुटको खेती गरिराख्नु भएको छ। तीमध्येका एक हुन् भीमदत्त नगरपालिका 3 तिलकपुरका राजेन्द्र बहादुर मिश्र। अहिले उहाँले 50,000 बढीको उक्त फल बिक्री गरिसक्नु भएको छ। पहिलो वर्ष एक कट्टामा ड्रागन फ्रुट लगाएर आम्दानी आउन थालेपछि अहिले उहाँले उक्त क्षेत्र बढाएर 5 कट्टामा आफ्नो ड्रागन फ्रुटको खेती विस्तार गर्नुभएको छ। सुरुवातमा आफैले खाने गरी लगाएको भए पनि उत्पादन भएपछि घरमै ड्रागन फ्रुट खरिद गर्न आए र आम्दानी बढेपछि उहाँले थप 5 कट्टामा अहिले ड्रागन फ्रुट लगाएर आम्दानी गरिरहेको जानकारी गराउनुभयो।
मैले ड्रागन फ्रुट खेती गरेको 2081 साल मङ्सिर महिनादेखि चाहिँ सुरु गरेको हो। अहिले चाहिँ सुरुमा चाहिँ मैले एक कट्ठामा लगाएको थिएँ, अहिले चाहिँ विस्तार गर्दै 5 कट्ठामा चाहिँ क्षेत्र। बिरुवा चाहिँ मैले फेसबुकबाट हेर्दाखेरि हाम्रै गाउँले भाइ पत्रकार धनसिंह, कौसीबारीको अभियन्ता धनसिंह धामीबाट चाहिँ उपलब्ध गराएको र पहिला पहिला यसको बारेमा बुझ्दाखेरि चाहिँ मैले युट्युबतिर हेरेर चाहिँ यसको हल्का जानकारी र भाइबाट प्रेरणा र यसको बिरुवा मिलेर चाहिँ मलाई चाहिँ यो खेती गर्ने चाहिँ मलाई हौसला मिल्यो। अब यो मैले सुरुमा ट्रायल फेजमा एक कट्ठामा लगाएको थिएँ, यो विस्तार गर्दै मैले एक वर्षमा 5 कट्ठा पुऱ्याएँ। 5 कट्ठामा पुरैमा फल दिएको छैन, अहिले 3 कट्टामा चाहिँ फल दिइरहेछ। 3 कट्टामा चाहिँ मैले यो वर्ष छैटौँ लट गइसक्यो। छैटौँ लटमा चाहिँ मैले समथिङ 1 क्विन्टल 500को दरले घरबाटै दिने गरेको छु। 500को दरले चाहिँ मैले 50,000 आम्दानी यो 2-3 महिनामा चाहिँ 50,000को आम्दानी भएको छ। यो चाहिँ अझै फल्ने क्रम जारी छ। यो 16-17 लटसम्म जाने भन्ने मैले बुझेको छु त्यो न्युजहरूमा हेर्दाखेरि। यसो हेर्दाखेरि अझै 2-3 महिना छ। यो 2-3 महिनामा 10 लटसम्म आउँछ कि भन्ने मेरो बुझाइ छ यसमा। म पनि नेपाल सरकारको भूतपूर्व कर्मचारी नै हो। यसमा चाहिँ यो मैले युट्युब पत्रपत्रिकैबाट यो सिकेर चाहिँ मलाई धनसिंह भाइले प्रेरणा गरे भएर चाहिँ मैले यसमा चाहिँ इच्छा शक्ति मलाई जाएर चाहिँ म यसलाई विस्तार गर्ने क्रममा छु र बेरोजगार बस्ने युवा तथा किसानहरूलाई यो खेती राम्रो छ। यसबाट चाहिँ मेहनत कम छ, सुरुमा लगानी लाग्छ, अनि त्यसपछि चाहिँ यसले कन्टिन्यू 8 महिना फल दिने हिसाबले चाहिँ अरू फल वर्षमा एकपल्ट मात्रै दिन्छ, यसले चाहिँ वर्षमा 8 महिना फल दिन्छ, 4 महिना चाहिँ यसलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने हुन्छ। यसमा चाहिँ ढुक्क भएर चाहिँ लाग्न आग्रह गर्दछु। कौसीबारीका अभियन्ता धनसिंह धामी भाइबाट चाहिँ बिरुवा प्राप्त भएर चाहिँ मलाई चाहिँ हौसला मिल्यो। ऊ भाइबाट चाहिँ अहिले पनि बिरुवा वितरण कार्यक्रम चाहिँ उहाँको सञ्चालन नै छ। कोही इच्छुक म जस्तै इच्छा शक्ति भएको किसान युवा गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ सम्पर्क राख्नुहोला। साथै निःशुल्क बिरुवा उपलब्ध गराउनुहुन्छ। साथै अब म त व्यावसायिक हिसाबले गएको भएर चाहिँ एक दुईवटा बोट चाहिँ म पनि उपलब्ध गराउन सक्छु।
म यो ड्रागन फ्रुटहरूलाई निःशुल्क रूपमा दिने गरेको छु। मलाई आज धेरै खुसी लागेको छ यो राजेन दाईको कौसी यो खेतीमा आउने ड्रागन यहाँ अवलोकन गर्न पाएँ, हेर्न पाएँ। धेरै राम्रो गरेको छ दाइले। अनि मबाट यसरी बोटहरू लगेर दाइले यति राम्रो प्रगति गरेको छ। मैले गर्न चाहे पनि यही हो कि यस्तै काम गराउनु मान्छेहरू जुन बोटाहरू लगेर आत्मनिर्भर बनाउन् अनि आर्थिक लाभ लिउन् अनि यस्तै गरून् भन्ने खुसी लागेको छ। दाइले यो व्यवसाय गरेको छ, यसलाई अझै पनि दाइ योभन्दा अझै बढाउन लागेका छन्। यहीँबाट बोटहरू उत्पादन गरेर अझै आफ्नो विरोध बढाउन लागेका छन्। अनि दाइले एउटा कुरा उहाँले पनि आजकल हल्का 2-4 बोटहरू निःशुल्क दिन लागेका रहेछन्। खुसी लाग्यो, त्यसमा दाइलाई पनि धन्यवाद भन्न चाहन्छु। र अझै पनि कसैले यस्तै व्यवसाय गर्न चाहियो भनेपछि अझै म निरन्तर छ मेरो अभियान, मसँग जति भ्याउन सकिन्छ म अझै पनि सहयोग गर्न अझै पनि आतुर छु। उनीहरूलाई आउनुहोला, भेट्नुहोला अनि सहकार्य गरेर यस्तै कृषिमा लाग्नुहोला। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।